यहाँहरू सबैमा नमस्कार। म एउटा आज पीडित भनौँ कि हामी यो घर एउटा पैतृक सम्पत्तिबाट बनाइएको घर हो। हामीले 2048 सालमा यहाँ जग्गा किन्यौँ अनि एउटा पुरानो घर थियो, त्यसलाई बेचेर यहाँ 3वटा घडेरी बेचेर र मैले खाइ नखाइ गरेर जीवनभरि 28 वर्ष जागिर गरेर नास्ताको पैसाबाट बचाएर बनाएको घर हो। आज यो गति भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। अनि हामी मेरो श्रीमान चेतनारायण आचार्य 21 वर्षदेखि राजनीतिक काममा एउटा पूर्णकालीन सदस्यको रूपमा काम गर्नुभयो। जहिले पनि पार्टीले अप्ठ्यारो ठाउँमा उसलाई पठाउने भनेर हाम्रो कमरेड प्रदीप ज्ञवाली हुनुहुन्थ्यो त्यति बेला, उहाँले उसले गर्न सक्छ, अप्ठ्यारो ठाउँमै उसलाई पठाउने भनेर खटाउँथ्यो पार्टीले। त्यही अनुसार मेरो विवाह हुँदा 2047 सालमा उहाँ पराई सङ्घको सदस्य हुनुहुन्थ्यो। उहाँ हंसपुरमा काम गर्नु उहाँको कार्यक्षेत्र थियो। अनि हामी विवाह गरेर सम्म घर जाने दिन उहाँ म दुलै बनेर आउँदासम्म उहाँ पार्टीको काममा खटिनुभयो। त्यसरी समाज परिवर्तनको लागि हामी अहोरात्र खट्यौँ। म पनि त्यसरी सङ्गठित हुँदै गएँ। म पनि 47 सालदेखि एउटा कमिटेड हुँदै गएँ र आजसम्म हामीले समाजको लागि भन्ने लाग्छ असल काम नै गर्यौँ, गर्दै आयौँ। हामीले भ्रष्टाचार, अब यो भ्रष्टाचारी भनेर कता कता सुन्दा अलिकति दुःख लागेको छ। उहाँले 21 वर्षदेखि अहिले 55 वर्ष हुँदा अहिले लाभको पदमा जानुभएको, मन्त्री भइसकेपछि बल्ल तर पनि आफूले कसरी परिवर्तन गर्न सकिन्छ भनेर धेरै कामहरू अहिले मुख्यमन्त्री भइसकेपछि पनि धेरै समाजको लागि धेरै काम गर्नुभयो र त्यो सरकारमा रहिरहँदा पनि उहाँले धेरै कुराहरू भिआइपीका, पूर्व भिआइपीका सुविधाहरू कटौती गर्ने काम उहाँले नै थालनी गर्नुभयो। त्यस्तै होटलमा बस्न पाइँदैन, कुनै पनि कार्यक्रमहरू होटलमा गर्न हुँदैन, होटलको खर्च हामीले एउटा सार्वजनिक स्थलमा गर्नुपर्छ, अफिसहरूमा गर्नुपर्छ भन्ने त्यो कामको पनि थालनी गर्नुभयो। उहाँले समाज सुधारका लागि धेरै पहल गर्नुभयो। यो जिल्ला र प्रदेशकै निम्ति उहाँ जिलो ज्यान लाएर अहिलेसम्म उहाँले आफू मुख्यमन्त्री भएदेखि कतै पनि एक छाक हामीले होटलमा खाएका छैनौँ र नयाँ कपडा पनि फेरेका छैनौँ। अनि यसो गरी गरी अहिले पनि मैले आफै उत्पादन गरेर यहाँ तरकारीहरू उत्पादन गर्ने कामसम्म आउँदै गर्दै आफै गरेको छु, मैले कसैलाई लगाएको छैन। र दाङमा पनि त्यसरी जमिन खेर गएको जमिनलाई फेरि जोतखन गरेर आफै त तरकारीहरू उत्पादन गरेर आफै मिहिनेत गरेर गरेका छौँ हामीले। त्यो फजुल हाम्रो यदि उहाँले कतै पनि एउटा फजुल केही गरेको थाहा पाइन्छ र यो अनुसन्धान गरेर तपाईँहरूले कतै पनि पत्ता लगाउन सक्नुभयो भने त्यसको जवाबदेहिता हामी आफै दिन्छौँ। हामीले अहिलेसम्म पनि कतै पनि फजुल खर्च गर्नु हुँदैन भन्ने हामी सबै परिवारकै एउटा मान्यता बोकेका छौँ। हामीले पनि त्यही अनुसार मैले प्रण नै गरेँ, म यो मुख्यमन्त्री पद छन्दैन मैले एउटा साडी किन्दिनँ भनेर मेरा साथीहरूले अब त अर्को साडी लगाउनु, सब कार्यक्रममा एउटै साडी भयो भनेर मलाई सुझावसम्म दिनुभएको छ। मैले प्रणय गरेँ, मैले नयाँ साडी मैले किन्ने छैन, यो पद रहन्जेल मैले किन्ने छैन। उपहार आएका अहिले भर्खरै छोराको बिहा गरियो, त्यही उपहार आएका बाहेक मेरो हातबाट 1000 भन्दा माथिको साडी मैले अहिलेसम्म लगाएका छैनौँ। हामी बुढाबुढीले यति त्याग गऱ्यौँ भनेअनुसार छोराछोरी पनि त्यही संस्कार मैले मेरो मान्यता के हो भने सानैदेखि बच्चाहरूलाई पाइ गर पाइ गर भनेर नसिकाउनुहोस्। किन भन्दा पाइ गर्दा भोलि बिहान यस्तै उद्दण्ड आफैलाई पाइ गर्ने बच्चा जन्मिन्छ, जन्मिँदो रहेछ। मलाई दुःख लागेको छ, यो समाज अब कता जाने होला, कता जाँदैछ, हामीले बच्चाहरू कस्तो उत्पादन गरेका छौँ, त्यो मलाई एकदमै चिन्ताको विषय छ। किन भन्दा हामीले अहिले उक्सायौँ, विभिन्न स्ट्याटसहरू देखिरहेकी छु, साथीहरूले मजाक आउँछ, मजा आउँछ, उफार्नलाई एकदमै मजा आउँछ, तर पछि त्यसलाई नियन्त्रण गर्दा अलि गाह्रो हुन्छ भन्ने लागेको छ। मैले विभिन्न स्ट्याटसहरू हेर्दै गर्दा साथीहरू प्लिज त्यस्ता स्ट्याटसहरू जो कोहीलाई पनि हामी सबैले भनौँ, हामीले हाम्रो समाज समृद्ध बनाउनको लागि हामी आफै लागेनौँ भने यो समाज बन्दैन। मैले सुन्छु पाल्पामा यही छिमेकी हाम्रो संगठन सबै मिलेर पाल्पामा एउटा भवन पनि ध्वस्त क्षतिग्रस्त हुन पाएन। त्यो फाइदा कसको लागि हुन्छ? हामी आफैले रगत पसिना गरेर हामीले बनाएका यी भवनहरू, नगरपालिकाका भवनहरू, समन्वयका भवनहरू, पार्टी कार्यालयहरू हामी आफै मिहिनेतले गरेका छौँ। भोलि हामी आफैले फेरि निर्माण गर्नुपर्छ। त्यसलाई मध्यनजर गरेर हामी आफै एउटा समाजै अगाडि बढेनौँ भने हामीले समृद्ध समाजको परिकल्पना गर्नु उही घिउको लड्डु खानु मात्रै सपना मात्रै हुनेछ। त्यो मैले त्यही भन्न चाहन्छु, सबैले आफ्नो बच्चाहरूलाई असल सिकाउँ, असल स्कुलिङ गरौँ। किन भन्दा त्यो बच्चा भोलि ठुलो भएर चोर डाकु, एउटा आज कता सुनिन्छ एउटा शिक्षकले एउटा आइसक्रिममा उसको जीवन गयो, 1.5 लाख तलब बुझ्ने शिक्षक, आखिरी त्यो बाबुआमाको एउटा अभिभावकको प्रशिक्षणको कमी भन्छु म। किन भन्दा साँच्चै मेरो बच्चाले एउटा पेन्सिल ल्याएको थियो, पेन्सिल ल्याउँदा त्यो पेन्सिल कहाँबाट आयो भनेर हामीले हात थिचिदिएर त्यो बच्चालाई भोलि सबै विद्यालयका विद्यार्थीहरूलाई सोधेर यो पेन्सिल बुझाऊ भनेपछि आज मेरो बच्चाहरू दुइटै एकदमै मिहिनेत गरेर अहिले डाक्टर छन् दुइटै। उनीहरू एउटा ग्रामीण भेगमा खटेर रात दिन 36 घण्टा खटेर उसले जागिर गरेर एउटा वासिङ मेसिन बल्ल परार साल उसको तलबले मम्मी अब भएन एउटा वासिङ मेसिन किनौँ भनेर हामीले किनेका छौँ। हामी यति मितव्ययिता अपनाएर यति गर्दै गऱ्यौँ भने आज यो भ्रष्टाचारको आरोप लगाउँदा मलाई दुःख लागेको छ। हामीले साँच्चै भ्रष्टाचार कतिबाट केही छ भने प्रमाणित हामीले आज बनाएको होइन यो घर, हामी तिनै घडेरी बेचेर त्यो बनाएको घरलाई आज यसरी ध्वस्त खरानी बनाइयो। यो खरानी बनाउने महानुभावहरू र उक्साउने महानुभावहरू भोलि बिहान हाम्रो जस्तै गति हुन नपरोस् कसैलाई पनि। आज म सडकमा छु, म अरूको आश्रयमा अरूको घरमा गएर बस्न परिरहेको छ। त्यो स्थिति उहाँहरूलाई नआओस्, मैले एकदमै उहाँहरूलाई भन्न चाहन्छु। र आफ्नो बच्चालाई गलत काममा प्रयोग गर्यौं, गलत काममा लगायौं भने कहिले पनि त्यो बच्चाले आफ्नै निम्ति पछि अभिशाप बन्नेछ। त्यो सन्देश दिन चाहन्छु। र यो देशभरि यस्तो दुर्घटना भइरहेको भयो, एउटा जेन्जिसको नाममा यो एउटा घुसपेट कताबाट यो षड्यन्त्रकारी यस्ता कामहरू भए। त्यो काठमाडौँको बच्चाहरू भनेको आमाले खुवाइदिन पर्छ, उसले आफै गर्न कुनै पनि काम सक्दैन भने त्यस्ता फुटाउने काममा ऊ प्रयोग हुँदैन। यहाँ भित्र एकदमै घुसपेट छ, कसरी एउटा नियत छ, कसरी कमजोर बनाउने यो सरकारलाई भन्ने एउटा रणनीति नै तयार भएको रहेछ। त्यसैले त्यो रणनीतिको शिकार हामी पनि बन्न पुग्यौं। हामी त्यसैले म दावाका साथ भन्छु, यो जेन्जिसको नाममा गरिएको यो कलङ्क हो देशलाई। अब हामीले हिजो माओवादी द्वन्द्वकालमा बने ध्वस्त पारिएका संरचनाहरू जेने तेने प्रदेश सरकारबाट कति आए, संघीय सरकारबाट कति गरेर जनतन अब बामे सर्दै उठ्ने अवस्थामा आइपुगेका थिए भने अब फेरि सयौं वर्ष पछाडि हाम्रो देश पुग्यो। त्यसैले पनि साँच्चै देश एउटा समृद्धमा लानको लागि हामी आफै घर घरबाट युवा, महिला, विद्यार्थी सबै लागेनौँ भने, हामी लाभ खोज्न खोज्यौँ भने यो कहीँ कदापि हाम्रो राष्ट्र बन्न सक्दैनौँ। हामी त्यसैले पनि हामी एकदमै आफै आफै हामीहरू अब मिहिनेत गरौँ। एउटा मिहिनेत नगरिकन कसैलाई पनि पुग्दैन। मैले त्यसैले पनि यहाँबाट तरकारी बोकेर एउटा फर्सी फलेको बोकेर दाङ पुगेकी छु। त्यसैले पनि हामी अब मिहिनेत गरेर अगाडि बढौँ। एउटा बच्चाहरूलाई पनि त्यही खालको प्रशिक्षण दिउँ, अभिभावकले राखेर प्रशिक्षण दिउँ, आफै उत्तेजित नहौँ, विभिन्न कुराहरू लेखेर उक्साउने पछि पछि अब बच्चाहरू कन्ट्रोलै गर्न नसकिने अवस्था आउँछ। भोलि बिहान परिवारमै त्यस्तो हुन्छ। ती अहिले उक्साउने बच्चाहरूले पछि परिवारमै नकारात्मक गतिविधिहरू गर्दै जानेछन्। त्यसैले पनि बच्चाहरूलाई यो एउटा बाल मस्तिष्कमा एउटा राम्रो छाप दिनको लागि एउटा समाजमै एउटा प्रशिक्षण चलाउने हो कि के गर्ने हो, समाजलाई समृद्ध समाज बनाउनको लागि लागि परौँ। हामी सबै एकजुट भएर अब हाम्रा सङ्गठनहरू सङ्गठन नामको लागि मात्रै सङ्गठन नभएर विभिन्न सङ्गठनहरू जुर्मुराएर अब कसरी अगाडि बढ्ने, हाम्रो समाज कस्तो बनाउने भन्ने जिम्मा हाम्रो काँधमा आएको छ। हामी त के छ र दुई तीन पटक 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 यहाँ आक्रमण भयो यो घरमा। हामी त धुलो टकटकाउँदै हिजो धुलो टकटकाउँदै उड्दै फेरि उड्दै गर्दै गरेका छौँ। यी संरचनाहरू हामीले बनाउँछौँ जसरी तसरी। हामी आजसम्म हामी साथीहरूले निकै सहयोग गर्नुभएको छ, एकदमै बुझ्नु भएको छ, हाम्रो भावना बुझ्नुभएको छ, हामीले कसरी यी काम गरेका छौँ। उहाँहरूबाट पनि धेरै उहाँहरूले हामी सबैलाई एउटा आर्थिक, नैतिक, भौतिकदेखि लिएर फोनबाट रुने, म रोएकी छैन तर मेरा साथीहरू एकदमै रोएर मलाई विभिन्न अभिव्यक्तिहरू दिनुभएको छ। त्यसैले पनि यो अवस्थालाई अब कसरी सुल्झाउन सकिन्छ त्यसको लागि हामी सबै एकजुट हौँ र यसरी यो आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरू, शहीद भएका, मारिएका बाल बच्चाहरू, युवाहरू र सुरक्षार्थ खटिएका सम्पूर्ण ती सुरक्षाकर्मीहरू, भाटभटेनीका नाममा त्यहाँ काम गर्दै गरेका, खै हिजो पनि सुन्छु 6वटा लास त्यहाँ भेटिएका छन् भन्ने छ। त्यहाँ कतै मेरो जस्तै घर जलाएर फुङ्गाल्न नसकेर त्यहीँ भित्र परेका हुन् कि ती कर्मचारी हुन् कि ती विभिन्न मृत्युवरण गर्नेहरूमाथि हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अनि त्यो परिवारजन, शोक सन्तप्य परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र यति भन्दै र मैले धेरै कुराहरू भन्न सकिनँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीले चेतनजीले अहिलेसम्म गरेका, मुख्यमन्त्रीले अहिलेसम्म गरेका कामहरू यो सुधारका निम्ति, प्रदेश सुधारका निम्ति, यो अनियमितता रोक्नका लागि गरेका कामहरू तपाईँहरूले लिपिबद्ध रूपमा हेर्न खोज्न सक्नुहुनेछ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, धन्यवाद। यहाँहरू यसरी पानीमा पनि यसरी खटेर मलाई एउटा हाम्रो परिवारलाई सान्त्वना दिन र यहाँ तपाईँहरूले चिन्ता व्यक्त गर्न, सहानुभूति दिन र सहयोग गर्न आउनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार सहित मेरा दुई शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। हस्त नमस्कार।